कुन अन्तर्राष्ट्रिय सीमारेखाको जोडा मिलेको छैन भनेको छ। अप्सन नम्बर 1मा चाहिँ उत्तर र दक्षिण कोरियाको 49 प्यारलल, अप्सन नम्बर बीमा चाहिँ चीन र भारत मेकमोहन लाइन हैन, मेकमोहन लाइन र अप्सन नम्बर सीमा चाहिँ भारत र पाकिस्तानको 24 प्यारलल र अप्सन नम्बर डीमा चाहिँ जर्मनी र पोल्यान्ड हिन्डबर्ग लाइन भनेको चाहिँ यसको सही आन्सर दिनु होला। यसको सही आन्सर भनेको चाहिँ के हुन्छ? यसको सही आन्सर भनेको चाहिँ उत्तर र दक्षिण कोरियाको 49 प्यारलल है। उत्तर र दक्षिण कोरियाको चाहिँ 49 प्यारललमा चाहिँ यो मिलेको छैन। 49 प्यारलल चाहिँ के बनेको छ भन्दाखेरि मिलेको छैन है, 49 प्यारलल रहेको छ। अनि त्यस्तै गरेर क्वेसन नम्बर 2मा भनेको छ। क्वेसन नम्बर 2 ले चाहिँ के भन्छ भन्दा पृथ्वीको भित्री भागमा रहने भूकम्पको मूल वा केन्द्रलाई के भनिन्छ भनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको 5औं तहमा 2079 सालमा सोधेको क्वेसन हो। पृथ्वीको भित्री भागमा रहने भूकम्पको मूल वा केन्द्रलाई के भनिन्छ? अप्सन नम्बर चाहिँ एपिसेन्टर भनिन्छ कि अप्सन हाइपोसेन्टर, सिस्मो सेन्टर र सिस्मोलोजी भनिन्छ। यसको सही आन्सर भनेको छ। यसको सही आन्सर भनेको चाहिँ हाइपोसेन्टर है, हाइपोसेन्टर भनेको छ है। हाइपोसेन्टर पृथ्वीको भित्री भागमा रहने भूकम्पको मूल वा केन्द्रलाई के भन्छ भनेको छ। यसको चाहिँ हाइपोसेन्टर भन्छ है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 3 ले भनेको छ। क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन दिएका विकल्पहरूमध्येबाट क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश कुन हो भनेको छ है। दिएका विकल्पहरूमध्येबाट क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो महादेश कुन हो भनेको छ। अप्सन नम्बर 1मा चाहिँ युरोप, अप्सन नम्बर बीमा चाहिँ अन्टार्क्टिका, अप्सन नम्बर सीमा चाहिँ अस्ट्रेलिया र अप्सन नम्बर डीमा चाहिँ दक्षिण अमेरिका रहेको छ। यसको सही आन्सर दिनु होला। यसको सही आन्सर रहेको छ सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया होइन, अप्सन नम्बर सी चाहिँ अस्ट्रेलिया रहेको छ, अस्ट्रेलिया है, अस्ट्रेलिया रहेको छ। त्यस्तै गरेर अर्को क्वेसन छ, क्वेसन नम्बर 4 मा रहेको छ क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? खाद्य व्यवस्थामै सोधेको क्वेसन हो यो पनि है। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो मरुभूमि कुन हो? अरेबियन मरुभूमि हो कि गोबी मरुभूमि हो कि कालाहारी मरुभूमि हो कि अनि त्यस्तै गरेर सहारा मरुभूमि हो है। यसको सही आन्सर दिनु होला। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी सहारा मरुभूमि होइन, सहारा मरुभूमि, सहारा मरुभूमि रहेको छ। सहारा मरुभूमि क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि भयो है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा चाहिँ गिब्सन डेजर्ट कहाँ पर्दछ है? गिब्सन डेजर्ट चाहिँ कहाँ पर्दछ? गिब्सन डेजर्ट चाहिँ कहाँ पर्दछ? गिब्सन डेजर्ट चाहिँ कहाँ पर्दछ? यसको चाहिँ आन्सर रहेको, यसको अप्सन रहेको छ अस्ट्रेलिया, क्यानाडा, अर्जेन्टिना र ट्युनिसिया रहेको छ है। अस्ट्रेलिया अनि त्यसै गरी क्यानाडा, अर्जेन्टिना र ट्युनिसिया रहेको छ। यसको सही आन्सर रहेको छ। यसको सही आन्सर भनेको चाहिँ अस्ट्रेलिया होइन। यसको सही आन्सर चाहिँ अस्ट्रेलिया रहेको छ। गिब्सन डेजर्ट चाहिँ कहाँ पर्दछ? अस्ट्रेलियामा पर्दछ। त्यस्तै गरेर अप्सन नम्बर क्वेसन नम्बर 6 मा जाउँ। 6 मा चाहिँ तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ। खाद्य व्यवस्थामै सोधेको क्वेसन हो। तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन नम्बर एमा चाहिँ आन्ध्र महासागर, अप्सन नम्बर बीमा चाहिँ हिन्द महासागर, अप्सन नम्बर सीमा चाहिँ प्रशान्त महासागर र अप्सन नम्बर डीमा चाहिँ सुमेरु महासागर रहेको छ। यसको सही आन्सर रहेको छ तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? तेलको महासागर भनेर चाहिँ हिन्द महासागरलाई चिनिन्छ होइन, हिन्द महासागरलाई चिनिन्छ। तेलको महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 7 मा रहेको छ अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अफ्रिका महादेशको चाहिँ सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ है। अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अप्सन नम्बर एमा चाहिँ अल्जेरिया, त्यस्तै गरेर अप्सन नम्बर बीमा चाहिँ ट्युनिसिया, अप्सन नम्बर सीमा चाहिँ नाइजेरिया र अप्सन नम्बर डीमा चाहिँ इथोपिया है। यसको सही आन्सर दिनु होला। अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो भनेको छ है। यसको सही आन्सर छ अप्सन नम्बर ए अल्जेरिया होइन, अल्जेरिया हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र चाहिँ अल्जेरिया हो। यो चाहिँ अल्जेरिया भनेर सम्झिनु होला है। अफ्रिका महादेश भयो, एसिया अनि सबै सातवटै महादेशहरूको चाहिँ त्यो सम्झिनु पर्छ, सबै सम्झिनु होला है। अनि सुन्दा ट्रेन्च पहिलो जावा भनी पनि भनिन्थ्यो, कुन महासागरमा पर्दछ भनेको छ है। सुन्दा ट्रेन्च कहाँ पर्दछ, कुन महासागरमा पर्दछ भनेर सोधेको छ। सुन्दा ट्रेन्च चाहिँ कुन महासागरमा पर्दछ? सुन्दा ट्रेन्च चाहिँ कुन महासागरमा पर्दछ? सुन्दा ट्रेन्च चाहिँ कुन महासागरमा पर्दछ? प्रशान्त महासागर हो कि, त्यस्तै गरेर हिन्द महासागर हो कि, अनि आन्ध्र महासागर हो कि कुमेरु महासागर हो? यसको सही आन्सर रहेको छ 8को बी होइन, हिन्द महासागर रहेको छ। सुन्दा ट्रेन चाहिँ सरी हिन्द महासागर है, हिन्द महासागर, हिन्द प्रशान्त होइन, हिन्द महासागरमा पर्दछ है, हिन्द महासागरमा पर्दछ, हिन्द महासागरमा पर्दछ है। सुन्दा ट्रेन चाहिँ कहाँ पर्दछ भनेको छ? सुन्दा ट्रेन चाहिँ हिन्द महासागरमा पर्दछ। सुन्दा ट्रेन चाहिँ हिन्द महासागरमा पर्दछ। त्यस्तै गरेर अमुर नदीले कुन कुन देश बीचको सीमा छुट्याएको छ भनेको छ है। अमुर नदीले चाहिँ कुन कुन देश बीचको सीमा छुट्याएको छ त? अमुर नदीले चाहिँ कुन कुन, अमेरिका र मेक्सिको हो कि, अमेरिका र मेक्सिको हो कि, त्यस्तै गरेर भारत र पाकिस्तान हो कि, रसिया र चीन हो कि, उत्तर कोरिया र दक्षिण कोरिया हो है। अमुर नदीले कुन कुन देशबीचको सीमा छुट्याएको छ? अमुर नदीले चाहिँ कुन कुन देश बीचको सीमा छुट्याएको छ भनेको छ। अमुर नदीले चाहिँ 9को सी नम्बर रसिया र चिनको है, रसिया र चिनको अमुर नदीले चाहिँ रसिया र चीन बिचको सीमा छुट्याएको छ। अमुर नदीले चाहिँ रसिया र चीन बिचको सीमा छुट्याएको छ। रसिया र चीन बिचको सीमा छुट्याएको छ। अमुर नदीले चाहिँ रसिया र चीन बिचको सीमा छुट्याएको छ। रसिया र चीन बिचको सीमा छुट्याएको छ। रसिया र चीन बिचको सीमा छुट्याएको छ। अनि त्यस्तै गरेर अमेरिका र क्यानाडा बिचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? अमेरिका र क्यानाडा बिचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? अमेरिका र क्यानाडा बिचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भन्छ? Radcliffe line, McMahon line, 17 parallel र 49 प्यारलल, 17 प्यारलल र 49 प्यारलल रहेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी 49 प्यारलल।